न्युयोर्क सिटीको एक इन्टरनेसनल एयरपोर्टबाट 57 यात्रीहरूलाई लिएर एउटा चार्टर प्लेन फ्लाइट 914 उडान भर्दछ। मयामीतर्फ उडिरहेको यो प्लेन आधी बाटोमै गायब हुन पुग्छ। त्यसपछि हजारौं खोज गर्दा पनि उक्त प्लेन दुर्घटनाको कुनै संकेत मिल्दैन। अन्तत महिनौसम्म विभिन्न खोज तथा अनुसन्धान गर्दा समेत केही फेला नपरेपछि आधिकारिक रूपमै यसलाई दुर्घटना भएको घोषणा गरियो। तर अचम्मको कुरा यो छ कि सोही प्लेन उडान भरेको 37 वर्षपछि अवतरण हुन पुग्यो। दर्शकवृन्द, आखिर केही घण्टाको यात्राका लागि उडेको DC-4 flight 914 जो यतिका दिन गायब भएर कसरी अवतरण हुन सफल भयो अनि फेरि कहाँ गायब हुन पुग्यो? आजको यस श्रृङ्खलामा हामी निकै रोचक घटनालाई चर्चा गर्नेछौँ। सन् 1955 जुलाई 2 मा जब यो प्लेन गायब भयो तब वर्षौंसम्म यसको खोज तथा अनुसन्धान गर्दा समेत केही अवशेष फेला परेन। तर अचानक यो प्लेन गायब भएको 37 वर्षपछि सन् 1992 मा भेनेजुएलाको कराकस एयरपोर्टको एयर ट्राफिक कन्ट्रोलरलाई एक अज्ञात प्लेनबाट अवतरणका लागि एटिसीमा सम्पर्क हुन्छ। ट्राफिक कन्ट्रोलर जोन डे ला कार्टेले जब प्लेनका पाइलटसँग परिचय मागे तब जवाफ पाए कि यो DC-4 flight 914 हो। हामी कहाँ छौँ? हामीले न्युयोर्कदेखि मायामी फ्लोरिडाका लागि क्रू मेम्बरसहित 57 जना यात्री बोकेर उडान भरेका छौँ। जब ट्राफिक कन्ट्रोलर जोन कार्टेलले पाइलटको परिचय र अवस्था बुझे तब झण्डै उनको होस हवास उडेको थियो। उनले विश्वासै गर्न सकिरहेका थिएनन् कि यो प्लेन 37 वर्ष पहिले गायब भएको थियो, जसले अवतरणका लागि उनीसँग अनुमति मागिरहेका थिए। उनी प्लेनलाई ल्यान्ड गर्ने अनुमति दिन्छन्। अवतरण गर्ने समयमा पाइलटलाई सबै कुरा नयाँ लागिरहेको थियो। अवतरण पश्चात ग्राउन्डको क्रू मेम्बर प्लेनको नजिक जान्छन् र बताउँछन्, यो 1992 हो र यो कराकस एयरपोर्ट हो। यो सुनेपछि पाइलट निकै आश्चर्यचकित हुन्छन् र ग्राउन्डका क्रूलाई प्लेनको नजिक आउन रोक्दै भन्छन्, अब हामी जाँदैछौँ। तत्काल प्लेन पुनः उडान भर्नका लागि तयार हुँदै ग्राउन्ड क्रूलाई बाई भन्दै फाइल हल्लाउँछन्। तब उनको फाइलबाट एउटा पेपर खस्छ। त्यस पेपरमा अरू केही नभएर सन् 1955 को क्यालेन्डर थियो। एकैछिनमा उडान भरेको सो प्लेन क्षितिजमा वायुसँगै विलीन हुन पुग्छ। यस घटनालाई विश्वास गर्ने एउटै आधार ग्राउन्डमा रहेका क्रू मेम्बरहरू यसको प्रत्यक्षदर्शी थिए भने एयर ट्राफिक कन्ट्रोलरसँगको कुराकानी अझैसम्म पनि सुरक्षित छ। यदि कुनै पनि प्लेन 37 वर्ष पश्चात ल्यान्डिङ हुन्छ भने यस्तो केवल एउटै कारण सम्भव छ, यो हो टाइम ट्राभल। यहाँ टाइम ट्राभल दुई तरिकाबाट गर्न सकिन्छ, एउटा ब्ल्याक होलको ग्राभिटेसनल फिल्डको नजिक गएर र अर्को प्रकाशको गतिभन्दा पनि तीव्र रूपमा यात्रा गरेर। अब यहाँ पृथ्वीमा ब्ल्याक होल हुनु सम्भव छैन। यही कारण अब हामी दोस्रो विकल्पको बारेमा कुरा गरौँ। फ्लाइट 914 दुई इन्जिन जडित प्लेन थियो। यस्तो अवस्थामा यस प्लेनले अहिलेका बोइङ प्लेनहरूको जति समेत उडान भर्न सक्ने अवस्थामा थिएन। त्यसैले प्रकाशको गति पछ्याउने त कुरै आउँदैन। तपाईको जानकारीका लागि यो बताउन चाहन्छौँ कि यदि कुनै पनि अब्जेक्ट जब प्रकाशको गतिमा यात्रा गर्न थाल्छ तब उसका लागि समयको गति एकदमै सुस्त भएर जान्छ र यसरी यो वस्तु समयको गतिभन्दा अगाडि जान सक्दछ। यसरी सजिलै भन्न सकिन्छ कि फ्लाइट 914 सँग भएको यस घटना कुनै तवरबाट टाइम ट्राभलसँग सम्बन्ध छैन। त्यसो भए आखिर वास्तविकता के हो त? यदि हामीले यस घटनालाई अझ गहिराईमा बुझ्ने हो भने पाइलटले छोडेको उक्त क्यालेन्डरको गहिरो अध्ययन गर्नु आवश्यक हुन्छ। तर यहाँ प्रश्न यो उठ्छ कि ती पाइलटसँग क्यालेन्डर किन र कहाँबाट आयो? के उडानको समयमा पाइलटलाई दिनबार समेत याद रहन्थ्यो होला त? यसका साथै प्रश्न यो पनि छ कि त्यो कुन फाइल थियो जहाँबाट क्यालेन्डर झरेको थियो? यी सबै कुराको अध्ययन गर्न हामीले 20 वर्ष पहिले जानुपर्छ। सन् 1935 अक्टोबर 30 मा B-299 नामक एक प्लेन टेक अफको क्रममा क्र्यास हुन्छ। यस घटनाको अध्ययनमा यो थाहा हुन्छ कि पाइलट फ्लाइट कन्ट्रोल सर्फेसको अनलक अर्थात् रिमुभ गर्न सक्दैन। सामान्यतया फ्लाइट कन्ट्रोल सर्फेस त्यो सिस्टमलाई भनिन्छ जसका कारण प्लेन डाइरेक्सन या अल्टिट्युडलाई मेन्टेन गरेर राख्दछ। तर त्यति बेला अहिले जस्तो प्रविधि थिएन।
प्लेनलाई ती कन्ट्रोलहरू एक सिक्वेन्समा याद राख्दै आवश्यक कन्ट्रोल गर्नु थियो। जब B-299 का पाइलटलाई यो कन्ट्रोल सिस्टम याद रहेन, तब प्लेन नियन्त्रण बाहिर गई क्र्यास हुन पुग्यो। यस घटना पश्चात हरेक प्लेनमा एउटा चेकलिस्ट अनिवार्य रूपमा राख्नुपर्ने घोषणा गरियो। यस चेकलिस्टमा हरेक त्यो चिज लेखिएको हुन्छ जुन जहाज उडानका क्रममा पाइलटलाई आवश्यक हुन्छ। अब फ्लाइट 914 का पाइलटसँग पनि एउटा चेकलिस्ट अथवा सोसँग सम्बन्धित कुनै कागजपत्र हुनुपर्दथ्यो जुन जहाजसँग सम्बन्धित होस्। तर यहाँ क्यालेन्डरको के सम्बन्ध? मानौँ कि पाइलटलाई क्यालेन्डर दिइएको थियो भने पनि यस्तो क्यालेन्डर किन दिइयो होला जसको फ्लाइटसँग कुनै लेनदेन छैन? यस क्यालेन्डरमा ब्रिज ब्रोज कम्पनीको एउटा लोगो छ। यो एक बसको नाम हो जुन 1950 को दशकमा प्रचलनमा थियो। यस बसको त्यो फ्लाइटसँग भने कुनै सम्बन्ध थिएन। फेरि कसरी पाइलटसँग त्यो क्यालेन्डर पुग्यो? अब यसमा निश्चित गर्न हामीले केही खोज तथा अध्ययन गर्नु आवश्यक हुन्छ, जसका लागि हामीले विभिन्न रेकर्डहरू चेक गर्नु अनिवार्य हुन्छ। एभिएसन फिल्डको कुरा गर्दा सुरुवातीदेखि आजसम्म जे जति प्लेन क्र्यास वा मिसिङ भएका छन् ती सबैको रेकर्डहरू राखिएको हुन्छ। तपाईँ यी रेकर्डहरू विकिपिडिया र एभिएसनका आधिकारिक वेबसाइटहरूमा समेत हेर्न सक्नुहुनेछ। यदि हामीले 2 जुलाई 1955 मा मिसिङ प्लेनहरूको लिस्ट चेक गर्यौं भने एउटा पनि यस्तो प्लेन भेटिँदैन जुन त्यस अवधिमा मिसिङ वा क्र्यास भएको होस्। यति मात्र होइन, न्युयोर्कबाट फ्लाइट 914 प्लेनको उडान नै गरेको भेटिँदैन। न्युयोर्कबाट मात्र नभई पुरै विश्वभरका एयरपोर्टबाट यस नामको प्लेन हराएको वा उडान भरेको कुनै रेकर्ड पाउन सकिन्न। जब कुनै यस प्रकारका घटना हुन्छन् तब पत्र पत्रिकाहरूमा विभिन्न शीर्षकमा समाचार प्रकाशित हुन्छन्। तर घटना भएको दोस्रो दिन अर्थात् 13 जुलाई 1955 मा कुनै पनि यस्तो समाचार प्रकाशित भएको पाइँदैन जुन फ्लाइट 914सँग सम्बन्धित रहेको होस्। अब यति धेरै रेकर्ड चेक गरिसक्दा पनि केही तथ्यहरू फेला नपर्दा यस नामको जहाज थियो या थिएन भन्ने विषयमै प्रश्न उठ्न जान्छ। यसको बारेमा पत्ता लगाउन विश्वभर बनाइएका जहाजहरूको लिस्ट चेक गर्दा पनि यस फ्लाइट 914 नामक प्लेनको कुनै रेकर्ड भेटिएन। यदि यस प्लेनको बारेमा गुगलमै केही खोज गरियो भने पनि तपाईले आधिकारिक साइटहरूमा केही जानकारी भेटाउनुहुने छैन। यदि यो घटना सत्य थियो भने त यसले विश्वभरका मिडियामा स्थान पाउनुपर्ने हो, तर यस्तो कुनै सत्य समाचार पाइएन। सामान्यतया एयरवेज कम्पनी प्लेनहरू खरिद गरेर नामाकरण गर्दछन्, तर यहाँ खोजी गरिएको फ्लाइट 914लाई कुनै पनि कम्पनीले बनाएको प्रमाण भेटिएन। त्यसो भए के यो घटना केवल बनावटी कहानी मात्रै हो त? अरू केही होइन। अब यहाँ क्यालेन्डर तथा एटिसीसँग गरिएको कुराकानीलाई प्रमाणको रूपमा सरकारले संरक्षणमा राखेको छ भन्ने तथ्यलाई आधार मान्न सकिने अवस्था छैन, किनकि यी सबै तथ्यहरू सरकारलाई नभई एयर क्र्यास इन्भेस्टिगेटिभ ब्युरोलाई दिइन्छ। यस्ता प्रमाणहरू म्युजियमको शोभा बढाउन नभई घटनाको छानबिन गर्नका लागि बनाइन्छ। अब वास्तविकता यही हो कि न यस्तो प्लेन थियो न यस्तो घटना सन् 1955 मा भएको थियो। अब यसबारे भ्रामक समाचार कहाँबाट आयो भन्ने जिज्ञासा पनि तपाईको मनमा आएको हुन सक्छ। यसबारे पनि पुराना तथ्यहरू पल्टाउँदा यो थाहा हुन्छ कि सबैभन्दा पहिले यसलाई भेनेजुएलाकै एक न्युज पेपरले छापेको थियो। यस समाचारमा प्रत्यक्षदर्शीको समेत फोटो थियो जसले ती पाइलटसँग कुराकानी गरेका थिए। तर सुरुमा यो समाचार भाइरल भएन। केही वर्ष पश्चात फेरि यही समाचारलाई प्रत्यक्षदर्शीको फोटो समेत परिवर्तन गरी छापियो। यसपटक भने अन्य समाचार एजेन्सीहरूले पनि यस घटनालाई छाप्न सुरु गरे र यो फेक एवं बनावटी कहानी आगो फैलिए झैँ भाइरल भयो। दर्शकवृन्द, आज सोसियल मिडियामा अझ भनौँ युट्युबमा यस्ता बनावटी मनोकल्पित भिडियोहरू लाखौँ छन्। दर्शकहरूलाई कुन सही कुन गलत केही थाहा हुँदैन। बस कहानी रोमाञ्चक अनि रहस्यमय हुनु पर्यो। यसैको आधारमा भिडियो भाइरल हुन पुग्छ। तब अन्य युट्युबरहरूले पनि यसलाई फलो गर्दै अन्य भिडियोहरू बनाउँदै जान्छन्। एउटा हुँदै नभएको घटना सयौं च्यानलहरूमा प्रसारण गरिँदै जाँदा भलै त्यो घटना झुट नै किन नहोस्, आम दर्शकहरूलाई साँचो लाग्न थाल्छ। हो, फ्लाइट 914 को सन्दर्भमा पनि यही हुन पुग्यो। तसर्थ हामी हाम्रा आम दर्शकहरूमा के अनुरोध गर्दछौँ भने यदि हाम्रै भिडियो पनि तपाईँ हेर्दै हुनुहुन्छ र विश्वास गर्दै हुनुहुन्छ भने कृपया सम्बन्धित घटनाको अफिसियल साइटमा गएर हेर्नुहोला। कतिपय बेला तपाईँ विकिपिडिया पनि चेक गर्न सक्नुहुन्छ, तर ध्यान दिनुहोस्, विकिपिडिया पनि आफैमा 100% सत्य हुँदैन। आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।